नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब हाम्रो रेगुलर फटाफट न्युजहरूमा जान चाहन्छु। आज भने 20 अप्रेल 2026 सोमबारको दिन परेको छ र तपाई यदि हामीलाई डिस्क्रिप्सनमा भएको लिङ्कबाट सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको पहिलो खबर, खरसाङको तीनधारे क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको बुथ कमिटी गठन भएको जानकारी प्राप्त भएको छ। यो कमिटी गठन केन्द्रीय सदस्य योगराज प्रधानको उपस्थितिमा भएको थियो र कमिटी गठन भएको बुथ नम्बर 24 251 रहेको छ र सभामा सोनाम लामालाई जिताउने विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। र तपाईहरुलाई थाहा नै छ, सोनाम लामा बीजेपीको क्यान्डिडेट हो र गोर्खा जनमुक्ति मोर्चा भने बीजेपीसँग अहिले गठबन्धनमा रहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। हाम्रो छिमेकी देश नेपालमा हालै जेनजीको चर्चा भएको थियो, एकदमै ज्यादा चर्चा भयो, तपाईहरुलाई पनि थाहा नै छ। त्यसपछि भने नयाँ सरकार आयो नेपालमा र बालेनको चर्चा भयो, तपाईहरुले पनि अवश्य सुन्नु नै भयो होला। तर अहिले भने हाम्रो छिमेकी देश नेपालमा केराको चर्चा भइरहेको छ र यो चर्चा हुनुको मुख्य कारण भनेको चाहिँ काठमाडौँ सहरमा एक दर्जन केराको दाम भने 250देखि 400सम्म पुगेको जानकारी प्राप्त भएको छ र त्यसैले पनि यो केराको भने अहिले छिमेकी देश नेपालमा चर्चा भइरहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज खरसाङका बीजेपीएम मतलब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उम्मेद्वार अमर लामा चुनावी प्रचार प्रसार गर्दै सिमरिङ पुग्नुभएको थियो, जहाँ जनताले उहाँलाई भव्य स्वागत जनाएको थियो र अमर लामाले जनतालाई सम्बोधन गर्दै आफ्नो कुराहरू राख्नुभएको थियो र उहाँले जितेर गएपछि के के कामहरू गर्न सक्छ सिमरिङवासीको लागि त्यो पनि उहाँले भन्नुभएको थियो। तीनधारे मानदी मण्डल अध्यक्ष उमेश प्रधानको अगुवाईमा सिलिम हिल टी गार्डन क्षेत्रका 254 र 256 नम्बर बुथका 25 घर परिवारले बीजेपी पार्टी जोइन गरेको छ। यसरी अब चुनावमा 2 दिन मात्र बाँकी छ र पनि मानिसहरूले भने झन्डा समाएर पार्टीतिर सामेल हुने क्रम जारी नै रहेको छ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। यसरी नै बीजेपीको चुनाव प्रचार प्रसारको निम्ति सिटोङ क्षेत्रको लङ्कु बस्तीमा आचार्य परमेश्वर कृष्ण गुरु पनि लागि परेको देखिएको छ। उनी बीजेपी कार्यकर्ताहरूसँग घर घर घुमेर भोटको अपिल गरिरहेको देखिएको थियो र यसरी चुनाव प्रचार प्रसारमा धार्मिक गुरुहरू पनि बीजेपीको पक्षमा देखिएको छ। जीटीए चिफ अनित थापाले रुदेन अनि रवि, जो चाहिँ कालिम्पोङ म्युनिसिपालिटीको एकजना नगर अध्यक्ष हुनुहुन्छ र अर्को भने कालिम्पोङको एमएलए हुनुहुन्छ, पूर्व एमएलए भन्नु पर्यो, र उहाँ दुवैजनालाई चाहिँ मेरो दुई हनुमान भनेर सम्बोधन गर्नुभएको छ। र साथै कालिम्पोङमा फेरि एकपल्ट रुदेन भन्ने गीत चाहिँ हिट भएको पनि उनले बताएको छ र साथै अब केही महिनाभित्रमा फेरि एकपल्ट रवि भन्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। र उहाँले के सङ्केत दिनुभयो भन्दाखेरि चाहिँ म्युनिसिपालिटी चुनावमा फेरि पनि रवि प्रधान उठ्ने अनि चेयरम्यानको लागि दावेदारी दिने भनेर सङ्केत पनि दिनुभएको छ। र अब अर्को खबर, रेलिङ कैजले समष्टि अन्तर्गत पर्ने रेलिङ ग्राम पञ्चायत अन्तर्गत रेलिङ होम डाँडामा प्रकृति समाजको समाजघर निर्माण कार्य सफलतापूर्वक सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो समाजघर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सको सहयोगमा निर्माण भएको पनि जानकारी प्राप्त भएको छ र ग्रामवासीहरूले उनलाई आभार पनि व्यक्त गरेको छ यो समाजघर निर्माण गर्नका लागि सहयोग पुर्याएकोमा। र यसरी अब अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङको वार्ड नम्बर 11 अनि 12मा बीजेपी उम्मेद्वार भरत छेत्रीलाई जिताउन चुनावी प्रचार प्रसार गर्दै पोस्टरिङ भएको जानकारी प्राप्त भएको छ। यो कार्य बीजेपी महिला मोर्चाद्वारा गरिएको थियो र महिलाहरू जोसका साथ, उत्साहका साथ पोस्टरिङ गरिरहेको देखिएको थियो र भरत छेत्रीलाई जिताउनका लागि यस्तो खालको मेहनत गरिएको बताइएको छ। कालिम्पोङ 34 नम्बर समष्टि भालुखोपको लोवर धजे क्षेत्रका केही युवाहरू अस्थायी रूपमा अन्य पार्टीमा गएका थिए, तर छोटो समयमै फेरि आफ्नै पार्टीमा फर्केर आएका छन् र उनीहरूले रुदेन सादा लेप्चाको हातबाट झन्डा थापेर फेरि पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, गोपालधारा चिया कमान पासङ गाउँमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको चुनावको सभा भएको जानकारी प्राप्त भएको छ र यो सभा भने भक्त घिमिरेको अध्यक्षतामा भएको थियो, जसमा क्षेत्रका प्रतिनिधिहरू अनि समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो र सभामा पार्टीका उम्मेद्वार विजय कुमार राईलाई जिताउने विषय केही छलफलको कुराहरू पनि भएको जानकारी प्राप्त भएको छ। र अब एकदमै कम समय छ र यो कम समयमा भने पार्टीको कार्यकर्ता अनि नेताहरूले आफ्नो उम्मेद्वारलाई जिताउनको लागि लागि परेको देखिन्छ। बङ्गाल इलेक्सनले गर्दा अब भारतको अन्तर्राष्ट्रिय सबै सीमाहरू बन्द हुने भएको छ। यो बन्द आज साँझ 6 बजेबाट सुरु भएको छ, जसको मतलब अहिले हामीले न्युज बनाउँदै गर्दाखेरि सीमाहरू बन्द भइसकेको छ र यो बन्द भने 23 अप्रेल भोटिङको दिन बेलुका साँझ 6 बजेसम्म हुने पनि जानकारी गराउनु भएको छ। र त्यसैले तपाईँहरू पनि यदि नेपाल, भुटान जस्तो देशहरू ट्राभल गर्दै हुनुहुन्छ भने अहिले नगरेकै बेस, किन भन्दाखेरि अहिलेलाई भने यो अन्तर्राष्ट्रिय सीमाहरू बन्द रहेको छ। त्यसैले तपाईँहरूले सोच विचार गरेर मात्र ट्राभल गर्नुहोला। मिरिक नगर अध्यक्ष एलबी राईले आफ्नो गठबन्धनको धर्म निभाउँदै मिरिक नगरपालिका वार्ड नम्बर 5 मा घर दैलो अभियान अन्तर्गत मानिसहरूसँग भेटेर टर्च लाइटको सिम्बलमा भोट दिएर चाहिँ हाम्रो उम्मेद्वार अमर लामालाई जिताउनु भनेर मानिसहरूलाई अपिल गरिरहेको देखियो र उनले गठबन्धनको धर्म निभाउँदै केही कार्यकर्ताहरू बोकेर चाहिँ वार्ड वार्ड घुमिरहेको छ मिरिकको र आफ्नो उम्मेद्वार अमर लामाको निम्ति अपिल गरिरहेको देखिन्छ। र यसरी जहाँ गोर्खा जनमुक्ति मोर्चा अनि जेएनएलएफले आफ्नो गठबन्धनको धर्म निभाउँदै बीजेपीलाई सघाइरहेको छ भने टिएमसी पार्टी हिलले चाहिँ आफ्नो गठबन्धनको धर्म निभाउँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई सघाइरहेको छ। आज बीजेपी उम्मेद्वार सोनाम लामाले खरसाङका विभिन्न वार्डहरू घुम्ने क्रममा बजार क्षेत्रको पनि भ्रमण गर्दै आफ्नो लागि भोटको अपिल गरेको छ र यो चुनावी प्रचार प्रसारमा उनीसँग धेरै कार्यकर्ता अनि समर्थकहरू पनि रहेको थियो र उनले बजार क्षेत्रमा चाहिँ मानिसहरूलाई पसल पसलमा गएर पनि भोटको अपिल गर्नुभएको छ र साथमा बजारी क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूलाई उनले भोट दिएर विजय गराउने अपिल समेत गर्नुभएको जानकारी प्राप्त भएको छ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका उम्मेद्वारहरू जो चाहिँ दार्जिलिङबाट हुनुहुन्छ अजय एडवर्ड्स अनि कालिम्पोङबाट हुनुहुन्छ ब्रुनन ब्रुटो लेप्चा, उहाँहरू दुवैजनाले चाहिँ चुनाव प्रचार प्रसार गर्दै जनतासँग भेट गरेको छ। अजय एडवर्ड्सले भने लेबुङ बदमताम समष्टि अन्तर्गत हनुमान डाँडामा चुनाव प्रचार प्रसार गरेको थियो अनि ब्रुनन ब्रुटो लेप्चाले भने कालिम्पोङ 7 माइल मिलन क्लबमा आफ्नो चुनाव प्रचार प्रसार गर्नुभएको थियो र यसरी आफ्नो आफ्नो लागि धेरै प्रचार प्रसारहरू गरिरहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। पूर्व एमएलए बीपी बजगाईले फेरि पनि पहाडको चुनावमा सिक्किमको चलखेल विषय केही भन्नुभएको छ र बोल्नुभएको छ र उहाँले बोल्दै गर्दाखेरि चाहिँ रुदेन सादा लेप्चा अनि वारिपारीको राजनीति भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ र यो भिडियो मार्फत उहाँले के सन्देश दिनुभएको हो, आउनुहोस् उहाँलाई सुनौँ।
रुदेन लेप्चाज्यू कालिम्पोङमा साह्रै बलियो हुनुभएको रहेछ। विपक्षीहरूले उसलाई जित्ने छाँट देखेन। एउटा विशेष इन्फर्मेसन, एउटा गाडी, त्यो गाडीको सम्पूर्ण अङ्कमा कहीँ 08 छ बीचमा। त्यो गाडी पारी गएछ, पारी गएर डाँडा घरेलाई पनि गाडीमा जानेहरूले भेटेछन्।
जानेहरूमा एकजना यहाँ छुसुक्क दारी भएको सर्ट नेम टिटी, अनि हिजो अस्ति अलिकति सधैँ गरेको जस्तो देख्ने अर्को सर्ट नेम एसवाई, अनि अर्को चाहिँ सर्ट नेम बिएल। तीनजनाले गएर डाँडा घरे भेटेछन्। सघाउ माग्नु गएको, सघाइ माग्नु गएको, कसरी रुदेनलाई जितौँ भनेर। चल्दैछ अहिले वारिपारीको खेल। हामी थाहा पाउँदैछौँ यो कुरा। अनि हेर्नुहोस्, राजनीति यति तल गिरेर पनि गर्नु हुँदैन। चारैतिरबाट कुनै एकजनालाई आक्रमण, अरे सिद्धान्तमा सैद्धान्तिक रूपमा लडाइँ लड्नुहोस् न हो, सैद्धान्तिक रूपमा। जानेहरूको के सिद्धान्त छ? त्यहाँ जानेहरूको सिद्धान्त के छ? हाम्रोमा सबै खबर छ। हामी यो कुरा चुनावसम्म मात्र होइन, चुनावपछि पनि वाच गरिरहेका हुन्छौँ। बस तपाईँहरूलाई सतर्क गराएको। खबर यस्तो कुनै छैन जुन हामी कहाँ पुगेको छैन, सबै खबर पाइरहेका छौँ। हामीले डाँडाघरको चलखेल पनि देखिरहेको छौँ। बुझ्नेले कुरा बुझ्नुभयो होला, यसभन्दा बेसी म अहिले केही भन्दिनँ। तपाईँहरूले जति प्रयास गर्नुहोस्, कालेबुङमा रुदेन लेप्चाले जितेको हुन्छ।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। बीजेपी खरसाङका उम्मेद्वार सोनाम लामाले खरसाङ विधानसभा क्षेत्रका जनतालाई भोट अपिल गर्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ र उहाँले यो भिडियो मार्फत चाहिँ खरसाङ विधानसभा क्षेत्रको जनताहरूलाई के के भन्नुभएको छ, आउनुहोस् तपाईँ हामी यो भिडियो मार्फत सुनौँ।
नमस्ते, म सोनाम लामा, 24 बाई खरसाङ भाजपा उम्मेद्वार। मेरा प्रिय खरसाङका दाजुभाइ तथा दिदीबहिनीहरू, सेन्ट अल्फोन्स स्कुलका सम्पूर्ण अलमुनाई, खरसाङ कलेज तथा अन्य कलेजका पूर्व विद्यार्थीहरू, मेरा मेहनती व्यवसायी साथीहरू, हाम्रा मेरुदण्ड समान चिया श्रमिक, चिया बगानका श्रमिक दाजुभाइ दिदीबहिनीहरू र हाम्रा सर्जनशील कलाकार तथा सङ्गीतकार अनि अन्य स्थानीय फिल्म कलाकारहरू, हाम्रा मार्गदर्शक बौद्धिक व्यक्तित्वहरू, हाम्रा गौरव छोरीचेलीहरू र ऊर्जावान युवाहरू, म सोनाम लामा तपाईहरूकै बीच हुर्किएको तपाईहरूकै छोरा आज नम्रतापूर्वक तपाईहरूको साथ समर्थनको अपेक्षा गर्दछु। खरसाङ केवल एउटा स्थान होइन, हाम्रो पहिचान, हाम्रो गौरव, हाम्रो भविष्य हो। आज हामी एउटा महत्त्वपूर्ण मोडमा छौँ। विकास अनि अवरोधको बीच, खाली आश्वासन र वास्तविक काम बीच, राजनैतिक र जनसेवाको बीच रोजाइ गर्ने समय आएको छ र हामी खालि यहाँ वाचा गर्न आएको होइनौँ, हामी यहाँ परिवर्तन ल्याउन आएको छु र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि हाम्रा युवाहरूको लागि रोजगार तथा अवसर सृजना गरिनेछ। चिया बगानका श्रमिकहरूको अधिकार, सम्मान, सुरक्षा सुनिश्चित गरिनेछ। व्यवसायहरूको लागि सहज वातावरण, विकास तथा ढोका खोलिनेछ। कलाकार र प्रतिभाहरूलाई बीच मञ्च अनि पहिचान दिलाइनेछ। हाम्रा छोरीचेलीहरूको सुरक्षा र सशक्तिकरण सुनिश्चित गरिनेछ। हाम्रा पहाडलाई साँच्चै क्विन अफ हिल्स बनाइनेछ। हाम्रो चुनाव केवल उम्मेद्वारहरूको लागि होइन, यो हाम्रो भविष्य, हाम्रो स्वाभिमान र हाम्रो खरसाङको भविष्यको चुनाव हो। म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, मेरो साथ दिनुहोस्, मेरो अभियानमा जोडिनुहोस्, परिवर्तनको हिस्सा बनिनुहोस्, भाजपालाई मत दिनुहोस्, विकासलाई मत दिनुहोस्, बलियो र समृद्ध खरसाङ बनाउन मत दिनुहोस्। राष्ट्र पहिलो, पहाड पहिलो, जनता पहिलो।
गर्नको निम्ति 24 बाई खरसाङका प्रार्थीमा सोनाम लामा 3 नम्बरमा कमलको चिन्हमा भोट दिए र विजयी बनाइदिन हुन विनम्र निवेदन गर्दछु। धन्यवाद।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र सपिङ गरेर तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबर चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको दार्जिलिङ उम्मेद्वार विजय कुमार राईलाई जिताउन परिवर्तन यात्रा गरेको थियो र यो परिवर्तन यात्रा भने सिंहमारीबाट विजय कुमार राईको नेतृत्वमा आएको थियो अनि घुमबाट चाहिँ अनित थापाको नेतृत्वमा गएको थियो र दुईटै र्याली चाहिँ गएर दार्जिलिङ सहरमा चाहिँ भेट भएको थियो, जहाँ चाहिँ जनसभा रहेको थियो र त्यो जनसभामा चाहिँ बोल्दै जीटीए चिफ अनित थापाले के के कुराहरू भन्नुभयो जनतालाई र भोट कसरी माग्नुभयो अनि आफूले गरेको कामहरू विषय के भन्नुभयो, आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
विचारको परिवर्तन जुन मैले 2017 देखि सुरु गरेको थिएँ, त्यसमा धेरै सहयात्रीहरू तपाईँहरू जोडिनु हुँदैछ। अनि यसपालि यस विचारलाई जिताउनुको लागि तपाईँहरू दिन रात एक गरी लाग्नु भएको छ, एक गरिराख्नु भएको छ। हेर्नुहोस्, यस विचारलाई पहाडमा इस्टाब्लिस गर्नुपर्छ भने तपाईँहरू दिन रात तपाईँहरू लागिराख्नुपर्छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र विजय राई सरले भनेको जस्तो पहाडमा अब गुराँस फुलाउनुपर्छ भन्ने साह्रै मिठो भन्नुभयो। हेर्नुहोस्, आज यस्तो मिठो शब्द लाउनु भयो उहाँले। र यसपालि पक्का पहाडमा गुराँस फुल्छ। हेर्नुहोस्, किन पहाडले गुराँस रुचाउँछ। 2017 देखिको हामी पहाडको किचड हटाउनुपट्टि अभियानमा लागेको थियौँ। यति बिना किचड थियो, यति बिना किचड थियो। अनि 2017 देखिको अभियानमा अहिलेसम्म यो किचड हटिसक्यो। अनि कमल किचडमा फुल्छ। अब किचड छैन पहाडमा, अब कमल फुल्दैन, यहाँ गुराँस फुल्छ। हेर्नुहोस्, अनि यो सङ्घर्षमय यात्रामा तपाईँहरूले मलाई सहयात्री भएर धेरै सहयोग गर्नुभएको छ। तर यो यात्रा अझै अगाडि छ, अझै अगाडि छ, अझै जानु छ हामीलाई यो यात्रा। यो यात्रामा मैले तपाईँहरूलाई कहिले पनि दुःख दिइनँ, कहिले पनि तपाईँहरूलाई केस खुवाइनँ, कसैलाई पनि। दार्जिलिङवासीले एउटा कुरो बुझ्नुपर्छ, दार्जिलिङवासीमा 2017 जब बीजेपी पार्टीले यस अभियानमा सुरु गर्यो, हाम्रो एउटा टिमले 2017 देखिको आजसम्म दार्जिलिङमा कुनै पनि पोलिटिकल मर्डर भएको छैन, कुनै पनि। हेर्नुहोस्, यो एउटा ठुलो एचिभमेन्ट हो। अनि व्यापारी वर्गको लागि हामीले कहिले पनि तपाईँहरूलाई दोकानमा डिस्टर्ब पनि गरेनौँ, बन्द पनि गरेनौँ। तपाईँहरूको व्यापार राम्रोसँगले चल्दै थियो भने हाम्रो कुनै पनि बीजेपी पार्टीले तपाईँहरूलाई चार आना डोनेसन माग्नु पाएन। यो बीजेपी पार्टीको विचारको परिवर्तन हो। हेर्नुहोस्, अहिले परिवर्तनको गीत त पुरा गाउँदैछ भाइहरूले, परिवर्तनको गीत। गीत गाएर मात्रै हुँदैन, तपाईँहरूको विचारमा परिवर्तन गर्नुपर्छ। म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु, तपाईँहरू मसँग एक वर्ष हिँड्नुहोस्, तपाईँहरूको पक्का म विचारमा परिवर्तन गरिदिन्छु। हेर्नुहोस्, एक वर्ष तपाईँहरूले अनित थापाले भनेको एक वर्ष मात्रै मानिदिनुहोस्, एक वर्ष तपाईँहरूको पक्का विचारको परिवर्तन म तपाईँहरूको गराइदिन्छु। अनि तपाईँलाई म सक्षम लिडर पनि बनाइदिन्छु। हेर्नुहोस्, सक्षम लिडर बनाइदिन्छु। किन हामीले हाम्रो नेतृत्वलाई कहिले पनि नराम्रो भन्नु सकिनौँ। भाषा शैली, बोली बोलेको हेर्नुहोस्, हुन्छ नि एउटा अब भाषा शैली हामी पनि सुन्छौँ, फलो गर्छौँ, दलालहरू भन्दै गरेको हुन्छ। भाषा शैली हेर्नुहोस् त, अब यस्तो भाषा शैली हुनेलाई कसले लिडरसिप गर्छ? जिटिए पटक्कै मन पर्दैन भन्छ, राति झरी पानी झरीमा गएर फेरि जिटिए 13 महिना छ भन्दै गरेको हुन्छ। हेर्नुहोस्, म्युनिसिपल पटक्कै मन पर्दैन भन्छ, म्युनिसिपलमा फेरि 9 महिना गयो भन्दै गरेको हुन्छ। हेर्नुहोस्, बङ्गाल त उसको दुश्मनै हो, फेरि एमएलए आउने बित्तिकै उठिरहेको हुन्छ। पहिला क्लियर हुन न भाइ हो, क्लियर हो तिमीहरू। पहिला लिडर भएपछि आफ्नो भिजन क्लियर हुनुपर्छ। लिडर भएपछि भिजन, हाम्रो बीजेपी पार्टीको भिजन क्लियर छ। हामी विकास, शान्ति, समृद्धि र पहाडको प्रोग्रेसिभ पहाडमा गर्नु निक्लेको हामीले, अनि गर्दै पनि छौँ, गर्दै पनि छु। हेर्नुहोस्, हामी डिस्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्दैनौँ, कन्स्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्छौँ। यहाँ त अब राम्रोसँगले म्युनिसिपालिटी जितेको छैन, बिल्डिङ भत्काउनुपट्टि लाग्यो। लु भन्नुहोस् त, कति दुःख गरेर बनाएको होला पहिला त्यो बिल्डिङ, कति दुःख गरेर बनाएको होला। उनीहरूको कस्तो बाजेर कमाएको त होइन, अब त्यो त आफूले त कमाएको छैन, अब बाजेको रोयल्टी खानु पर्छ अहिले। आफूले पनि क्रेडेन्सियल देखाउनु पर्यो नि त, मैले यो गरेको छु भनेर। दुःख गरेर कमाएको हो बिल्डिङ। अब त्यो पहिला म्युनिसिपालिटी थियो धेरै, अहिलेको म्युनिसिपालिटी गरेको पनि होइन, अब पहिला त्यो बनिसकेको चिज थियो। बरु त्यसलाई लिगलाइज कसरी गराउने, त्यसलाई लिगलाइज कसरी, डिके प्रधानको टाइम सरको टाइममा लिगलाइज गर्नु भयो नि त उहाँले सरकारलाई बुझाएर त्यो चिजलाई लिगलाइज गरेको छ नि त। हो, यहाँनिर ठुलो बिल्डिङ बनाउनु पाउँदैन त्यो हामीलाई थाहा छ, तर बन्नी त सक्यो अब। लु भन्नुहोस् त, अन्त बन्नेको भत्काउनुबाट आफै भत्की पठायो, अरूलाई नराम्रो सोच्दा आफूपट्टि फर्किन्छ भन्छ नि। त्यहाँदेखि कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ हामीले। यो बिल्डिङलाई लिगलाइज कसरी गर्ने अनि फर्दर कसरी काम यसो हुनु नदिने। किन पहाड हेर्नुहोस्, हाम्रो दार्जिलिङ र सिक्किमको भूभाग एउटै थियो र सिक्किममा 9 तला 8 तला बिल्डिङ लिगलाइज भइरहेको छ भने हामी पनि सरकारलाई बुझाउन सक्नुपर्छ। होला यहाँ सिक्किम जोन छ, यहाँ अप्ठ्यारो छ, हामी बुझ्छौँ, नेचरसँग कुरा गर्छौँ। अहिले टेक्नोलोजी एडभान्स छ, दार्जिलिङमा जमिन सानो छ, हामी बजार पाट भएको, तर डिस्ट्रक्टिभ क्या, जहिले पनि भत्काउने, आफू मात्रै सबै कुरो अरूको चाहिँ भत्काइदियो भन्ने नेचरले कहिले पनि लिडर हुँदैन। हेर्नुहोस्।
ओके, यो चाहिँ थियो आजको भिडियो र यदि तपाईँहरूलाई यो फटाफट न्युजहरू मन पर्यो भने चाहिँ एक सेयर गरिदिनुहोस् ताकि तपाईँको साथीभाइ अनि इष्टमित्रले पनि थाहा पाउनेछ हाम्रो क्षेत्रमा अहिले के कस्तो राजनीतिक घटनाहरू घटिरहेको छ। र अब चुनाव आउनको लागि 2 दिन मात्र बाँकी छ। तपाईँहरूले पक्कै पनि मन बनाइसक्नुभयो होला र तपाईँको घर दैलोमा पनि भोट माग्नको लागि विभिन्न पार्टीका उम्मेदवार अनि कार्यकर्ताहरू आइसक्यो होला र एकदमै मन बनाएर एकदमै सठिक व्यक्तिलाई तपाईँहरूले आफ्नो बहुमूल्य भोट खसाल्नुहोला भन्न चाहन्छु म पनि। धन्यवाद।